आज महाशिवरात्रि अर्थात् शिव भगवानको पूजा आराधना गरेर मनाइने विशेष पर्वको रूपमा महाशिवरात्रिको दिन केदारेश्वर महादेव मन्दिर पोखराबाट मैले यो भिडियो सामग्री तपाईहरुलाई सम्प्रेषण गरिरहेको छु। तपाईहरुले अन्तिमसम्म यो भिडियो सामग्री हेरेर पोखराको केदारेश्वर महादेव मन्दिरमा भइरहेको आजको विभिन्न गतिविधिहरूलाई तपाईहरुले भिडियो सामग्रीमा हेर्न सक्नुहुनेछ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। बिहानैबाट भक्तजनहरूको उल्लेख्य उपस्थिति छ, अत्यन्तै बाक्लो भिडभाड छ भने भित्र भक्तजनहरूको लाइन बद्ध क्रममा भक्तजनहरूले पूजा आराधना गरिरहनु भएको छ भने यो बाहिरी प्राङ्गणमा विभिन्न ठाउँबाट आउनुभएका श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति, बाक्लो भिडभाड छ भने विभिन्न पूजाका सामग्रीहरू, बेलपत्र अर्थात् विभिन्न पूजाका सामग्रीहरू बेच्ने व्यवसायीहरूको पनि बाक्लो उपस्थिति छ। फेवातालको किनारैमा रहेको यो केदारेश्वर महादेव मन्दिरमा यति बेला भक्तजनहरूको अत्यन्तै भिडभाड छ भने धेरै भक्तजनहरू दर्शन गरेर फर्किसक्नु भएको छ र धेरै आउने क्रम पनि छ र यहाँ बाक्लो उपस्थिति छ, धेरै लाइन छ, एकदमै भिडभाड छ र सायदै यो क्रम आज बेलुका राति अबेरसम्म चल्नेछ। केदारेश्वर महादेव मन्दिरबाट मैले यो भिडियो सामग्री तयार गरिरहेको छु। यो फेवाताल किनार एरिया हो। यसरी विभिन्न मुख्य चाडपर्वहरूमा केदारेश्वर महादेव मन्दिरमा यसरी नै विशेष पूजा आराधना गरिन्छ र यो पूजा आराधनामा विभिन्न खालका व्यवसायीहरूले आफ्ना आफ्ना स्टलहरू राखेर यसरी बिक्री गर्ने गर्नुहुनेछ। धेरै भक्तजनहरू यति बेला दर्शन गरेर फर्किँदै हुनुहुन्छ भने आउने जाने क्रम चलिरहेको छ। पछिल्लो समय विभिन्न यसरी शक्तिपीठहरूमा अर्थात् मन्दिरहरूमा यसरी भक्तजनहरूको अथवा पूजा आराधना गर्ने मान्छेहरूको भिडभाड पछिल्लो समय भिडभाड नै हुने गर्दछ। यहाँनिर अपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी आफ्नो कलालाई प्रस्तुति दिइरहनु भएको छ। नेपालमा अत्यन्तै चलन चल्तीमा रहेको पञ्चेबाजा। केदारेश्वर महादेव मन्दिर धामको यो मुख्य प्रवेशद्वार हो। यहाँनिर भक्तजनहरूको अत्यन्तै भिडभाड छ।
सायदै व्यवस्थापन केदारेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको केही कमी कमजोरीहरू यसरी धेरै ठुलो भिडभाड छ यहाँ। केदारेश्वर महादेव मन्दिरको मुख्य मन्दिरद्वार हो यो। यहाँनिर भक्तजनहरूको अत्यन्तै बाक्लो उपस्थिति, एकदमै धेरै भिडभाड छ, धेरै ठुलो लाइन छ। र व्यवस्थापनमा एकदमै धेरै हम्मे हम्मे भइरहेको अवस्था छ।
गाहाहरू 110, पोखरा बिरौटा निवासी सीता पौडेल रु 105। आदरणीय भक्तजनहरू, अहिले हाम्रो मन्दिरको मध्याह्नको बेला भएको छ। यहाँहरूलाई दर्शन गर्ने क्रममा अब गुरुहरूले केही समय लिनुहुनेछ। मेरो विचारमा करिब 30 मिनट जति यहाँहरूको दर्शनमा अवरुद्ध हुनेछ र हाम्रो सचिवालयबाट हाम्रो माइक्रोफोन समेत सचिवालय मतलब मन्दिर गृहमा गएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। करिब 30 मिनट जति हामी यो माइक्रोफोनबाट वञ्चित छौँ र यहाँहरूको दर्शनमा पनि केही अविलम्ब हुने हुँदा हामी असुविधाको लागि क्षमा प्रार्थना।